यो पछिल्लो केही समय यता जलविद्युत परियोजनाको बिमा गर्ने सवालमा जुन तहको सहजता हुनुपर्ने हो त्यो नभएको भन्ने गुनासोहरू आउने गरेका छन्। इपानका साथीहरू हामीसँग पनि आउनु भएको थियो, त्यो विषय उहाँहरूले पनि उठाउनु भएको थियो आधिकारिक रूपमा पनि। अब यो या त इन्सुरेन्सको विषयमा प्राविधिक रूपमा यो संस्थामा जानकार व्यक्तित्व हुनुहुन्छ, हामी पनि अध्ययन गरिरहेछौँ यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने सवालमा। तपाईँहरूबाट यहाँ बिमककै साथीहरू पनि सहभागी भएको सवालमा त्यसलाई केन्द्रमा राख्दै छलफल हुन सक्यो भने अन्ततोगत्वा राज्यको जुन प्राथमिकता छ जलविद्युत परियोजनालाई विकास गर्ने अथवा राज्यले चाहिँ जसरी जलविद्युत परियोजनाको सङ्ख्या बढ्नुपर्छ भन्ने गरी प्राथमिकता तय गरेको छ, इन्सुरेन्सको ब्याकिङ नहुँदाखेरि लगानी आकर्षित गर्न अवश्य कठिन हुन्छ। यो त सबै हामी जानकारै भएको विषय रह्यो। लगानी आकर्षित गर्नलाई, लगानी सुरक्षित बनाउनका लागि पनि बिमाको प्रोटेक्सन त आवश्यक हुन्छ। बिमाको प्रोटेक्सनका लागि रिइन्सुरेन्सको प्रोटेक्सन होला, रिइन्सुरेन्सको प्रोटेक्सनका लागि रेट्रोको प्रोटेक्सन होला। हिजो र अस्ति मात्रै मैले दुईवटा विभिन्न देशका रिइन्सुररहरूसँग चाहिँ यही विषयमा पनि छलफल गरिरहेको थिएँ। उहाँहरूको कन्सर्न चाहिँ रेट्रो हुँदै ब्याकएन्डमा विभिन्न उहाँहरूले कन्सर्न राख्नु भएको थियो किन हुन सकिरहेको छैन भन्ने सवालमा। अब किन हुन सकेन भन्ने विषयमा त हामी सबै जानकार नै छौँ। हामीलाई चाहिएको हो समाधान, हामीले कसरी चाहिँ इन्सुरेन्स हुन सक्ने मेकानिजम बनाउँछौँ अथवा कसरी बनाउन सकिन्छ, त्यसका लागि आवश्यक समयानुकूल हस्तक्षेप कहाँ कहाँ गर्नुपर्छ, त्यसलाई कसरी सुधार गर्नुपर्छ र यसले समग्र इन्डस्ट्रीमा, अब एउटा सेक्टरको कुरा सवाल छैन, यहाँ इकोनोमीको सवाल छ, मल्टिप्लायर इफेक्टको सवाल छ, चेन इफेक्टको सवाल छ। त्यही भएर कुनै पनि पक्षलाई मार्का नपर्ने गरी, चाहे बिमालाई होस् वा जलविद्युत परियोजनालाई होस् अथवा जलविद्युत परियोजनाका प्रवर्धकहरूलाई होस्, कसैलाई पनि मार्का नपर्ने गरी सबैलाई लाभ हुने गरी हामीले बाटो तय गर्नुपर्नेछ।